प्रतिव्यक्ति आम्दानी र कुल गार्हस्थ्य उत्पादनमा भएको वृद्धिले मुलुकको बचत गर्ने क्षमतामा वृद्धि। पहिलो पटक आन्तरिक बचत कुल गार्हस्थ्य उत्पादनको 20% नाघ्यो। प्रतिबन्धित विप्लव नेतृत्वको नेकपालाई कारबाही गर्ने वा वार्तामा बोलाउने भन्नेमा सरकार नै अस्पष्ट। समूहले काठमाडौं उपत्यकालाई मुख्य निशाना बनाएको गृहमन्त्रीको खुलासा। र सरकारद्धारा कृषि अनुदानलाई कसिलो बनाउँदै सबैखाले कृषि अनुदानको अनुपात 50% कायम हुने भौचर प्रणाली लागू गरिने मन्त्रालयको भनाई।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिव्यक्ति आम्दानी र कुल गार्हस्थ्य उत्पादनमा भएको वृद्धिले मुलुकको बचत गर्ने क्षमता बढेको छ। मुलुकमा आर्थिक क्रियाकलापमा भएको विस्तारका कारण प्रतिव्यक्ति आम्दानी र कुल गार्हस्थ्य उत्पादनमा भएको वृद्धिले बचत गर्ने क्षमता बढेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सोमबार प्रतिनिधिसभाको बैठक मार्फत चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै विगतका धेरै दशकमा पहिलो पटक आन्तरिक बचतले कुल गार्हस्थ्य उत्पादनको 20% नाघेको बताउनुभयो। यसले राष्ट्रिय पुँजी निर्माणमा उल्लेख्य योगदान पुगेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा मुलुकका अधिकांश आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासका परिसूचकहरू उत्साहजनक रहेका छन्। राजनैतिक स्थायित्व कायम भएसँगै लगानीको वातावरणमा आएको सुधार, विद्युतको नियमित उपलब्धता तथा स्थानीय तहबाट पनि विकासका गतिविधि बढेको कारण मुलुकको अर्थतन्त्र उच्च आर्थिक वृद्धिको मार्गमा अघि बढेको अर्थमन्त्री खतिवडाले बताउनुभयो। अर्थमन्त्री खतिवडाले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल हुने अनुमान रहेको दोहोर्याउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको फागुनसम्ममा औसत मुद्रास्फीति दर 4.2% रहेको पनि जानकारी दिनुभयो।
चालु आर्थिक वर्षमा मुलुकका अधिकांश आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासका परिसूचकहरू उत्साहजनक रहेका छन्। राजनीतिक स्थायित्व कायम भएसँगै लगानीको वातावरणमा आएको सुधार, विद्युतको नियमित उपलब्धता तथा स्थानीय तहबाट पनि विकासका गतिविधि अघि बढेको कारण समग्र अर्थतन्त्र उच्च आर्थिक वृद्धिको मार्गमा अघि बढेको छ। आर्थिक वर्ष 2075-76मा 7% आर्थिक वृद्धि रहने प्रारम्भिक अनुमान छ। यस वर्षको फागुनसम्ममा औसत मुद्रास्फीति 4.2% रहेको छ। आर्थिक क्रियाकलापमा भएको विस्तारको कारण प्रतिव्यक्ति आम्दानी बढेको छ। कुल गार्हस्थ्य उत्पादनमा भएको वृद्धिसँगै बचत गर्ने क्षमता पनि बढेको छ। धेरै दशक यता पहिलोचोटि आन्तरिक बचतले कुल गार्हस्थ्य उत्पादनको 20%को बिन्दु नाघेको छ। यसले राष्ट्रिय पुँजी निर्माणमा उल्लेख्य योगदान पुगेको छ।
अर्थमन्त्री खतिवडाले उच्च आर्थिक वृद्धि, सामाजिक तथा आर्थिक पूर्वाधारमा भएको लगानी र विप्रेषण आप्रवाहमा भएको वृद्धिका कारण गरिबी क्रमिक रूपमा घट्दै गएको बताउनुभयो। उहाँले निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 18.7%मा झरेको तथा प्रतिव्यक्ति आय 1,17,000 रुपैयाँ पुग्ने अनुमान रहेको पनि बताउनुभयो। त्यस्तै प्रतिव्यक्ति खर्च योग्य आय 1,55,000 रुपैयाँ पुग्ने अनुमान रहेको पनि उहाँले जानकारी दिनुभयो।
उच्च आर्थिक वृद्धि, सामाजिक तथा आर्थिक पूर्वाधारमा भएको लगानी र विप्रेषण आप्रवाहमा रहेको वृद्धिको कारण गरिबी क्रमिक रूपमा घट्दै गएको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7%मा झरेको अनुमान छ। आर्थिक वर्ष 2075-76मा प्रतिव्यक्ति आयहरू 1,17,000 पुग्ने अनुमान छ। प्रतिव्यक्ति खर्चयोग्य आय भने 1,55,000 पुग्ने अनुमान छ।
चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु निर्यात 14.6%ले वृद्धि भई 61 अर्ब रुपैयाँ पुगेको छ भने वस्तु आयात 23.8% वृद्धि भई 9 खर्ब 49 अर्ब रुपैयाँ पुगेको छ। यस अवधिमा कुल वस्तु व्यापार घाटा 8 खर्ब 88 अर्ब रुपैयाँ रहेको छ। चालु आर्थिक वर्ष सो अवधिसम्म शोधनान्तर घाटामा 59 अर्ब रुपैयाँ रहेको छ। अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षको फागुनसम्म विप्रेषण आप्रवाह 23.4% वृद्धि भई 5 खर्ब 82 अर्ब पुगेको जानकारी दिनुभयो।
यस वर्षको फागुनसम्ममा कुल वस्तु निर्यात 14.6%ले वृद्धि भई रु 61 अर्ब पुगेको छ भने वस्तु आयात 23.8%ले वृद्धि भई रु 9 खर्ब 49 अर्ब पुगेको छ। यस अवधिमा वस्तु व्यापार घाटा रु 8 खर्ब 88 अर्ब रहेको छ। आर्थिक वर्ष 2075-76 को फागुनसम्म शोधनान्तर स्थिति रु 59 अर्ब घाटामा रहेको छ। यस अवधिमा चालु खाता रु 1 खर्ब 91 अर्बले घाटामा रहेको छ। चालु वर्षको फागुनसम्ममा विप्रेषण आप्रवाह 23.4%ले वृद्धि भई रु 5 खर्ब 82 अर्ब पुगेको छ। यस अवधिमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जानेको सङ्ख्या भने 35.9%ले घटेको छ।
अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षमा कुल लगानी 29% वृद्धि भई 21 खर्ब 57 अर्ब रुपैयाँ हुने अनुमान रहेको तथा कुल ग्रास्त बचतको वृद्धिभन्दा कुल पुँजी लगानीको वृद्धि उच्च रहँदा बचत र लगानी बीचको अन्तर बढ्दै गएको बताउनुभयो। चालु आर्थिक वर्षको फागुनसम्म 1 खर्ब 7 अर्ब रुपैयाँ वैदेशिक सहयोग प्रतिबद्धता प्राप्त भएको, जसमध्ये 13 अर्ब अनुदान र 93 अर्ब रुपैयाँ ऋण रहेको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी समूहलाई कारवाही गर्ने वा वार्तामा बोलाउने भन्नेमा सरकार नै अस्पष्ट देखिएको छ। आइतबार र सोमबार काठमाडौँ लगायत देशभरि विप्लव समूहले गरेका एक दर्जनभन्दा धेरै श्रृङ्खलाबद्ध बम विस्फोटका घटनाबारे संघीय संसद अन्तर्गतको प्रतिनिधि सभालाई जानकारी दिँदै गृहमन्त्री राम बहादुर थापा बादलले सो समूहलाई नियन्त्रण गर्ने वा वार्ताद्वारा मूल प्रवाहमा ल्याउने प्रक्रियामा अगाडि बढेको बताउनुभयो। यसअघि मन्त्री परिषदको बैठकले विप्लव नेतृत्वको समूहद्वारा सञ्चालन गरिने गतिविधिमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न हुने वा सहयोग पुर्याउने व्यक्ति, संस्था वा समूहलाई आपराधिक वा विध्वंसकारी समूह घोषणा गरी प्रचलित कानून बमोजिम कारवाही गर्ने निर्णय गरेको थियो। सरकारले त्यस्तो निर्णय गरे पनि हालसम्म सो समूहका नाइके चन्द भने खुल्लम खुल्ला रूपमा हिँडिरहेका छन्। गृहमन्त्री थापाले सोमबारको बैठकमा चन्द नेतृत्वको समूहलाई मूलधारमा ल्याउन प्रयास भइरहेको जानकारी दिनुभयो।
एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ। र यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ।
यसअघि मन्त्री परिषदबाट आपराधिक तथा विध्वंसकारी समूह घोषणा गरेको सरकारले बारम्बार श्रृङ्खलाबद्ध बम विस्फोटका घटना हुँदा पनि कारवाही गर्न नसक्नुले पनि सो समूहलाई कारवाही गर्ने वा वार्तामा बोलाउने भन्नेमा सरकार नै अस्पष्ट रहेको देखिएको हो। गृहमन्त्री थापाले चन्द नेतृत्वको समूहले जनसरकारको रूपमा जनपरिषद गठन गरेको पनि जानकारी दिनुभएको छ। उहाँले सो समूहले जनसेनाको रूपमा चारवटा कम्पनी निर्माण गरेर मुख्य निशाना काठमाडौं उपत्यकालाई बनाएको पनि बताउनुभयो।
उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। र हामीले यी कुराहरू गत स्थानीय र प्रदेश सङ्घको निर्वाचनमा पनि उनीहरूको गतिविधिहरूलाई हामीले देख्यौँ र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ।
त्यस्तै गृहमन्त्री थापाले काठमाडौँको सुकेधारा र घट्टेकुलोमा आइतबार भएको बम विस्फोटमा मर्ने नागरिक नभएको बताउनु भएको छ। उहाँले विस्फोटमा मृत्यु र घाइते भएका विप्लवका कार्यकर्ता भएको पनि स्पष्ट पार्नु भएको हो।
विस्फोट गराउनेहरू र यो चाहिँ गैर कानुनी र आपराधिक क्रियाकलापसित सम्बन्धित नै ती व्यक्तिहरू थिए। त्यस कारणले तिनीहरूलाई हामीले सामान्यतः चाहिँ त्यसलाई हामी जनता भन्दैनौँ। यहाँ मैले सायद शब्दको चयनमा सायद त्यहाँ कमी हुनसक्छ, नागरिक भन्ने शब्द त्यहाँ मेरो खास सार चाहिँ ती चाहिँ घटनासित सम्बन्धित चाहिँ व्यक्तिहरू हुन्, ती सामान्य चाहिँ जनताहरू होइनन् भन्ने सेन्समा मैले भन्न खोजेको थिएँ र त्यही रूपमा म बुझ्न हुन म अनुरोध गर्छु।
तर नेपाली कंग्रेसका सभासदहरूले भने बम विस्फोटमा मर्ने र घाइते हुने नेपाली नागरिक नभए कुन देशको हो त भनेर गृहमन्त्री थापालाई प्रश्न गरेका छन्। कांग्रेसका सांसदहरू पुष्पा भूषाल, देवेन्द्र राज खण्डेल, लक्ष्मी परियार लगायतका सांसदहरूले प्रश्न गरेका थिए। यता विप्लव समूहले आह्वान गरेको बन्दले काठमाडौं उपत्यका लगायत देशैभरि आंशिक प्रभाव परेको छ। विप्लवको निशानामा पर्ने डरले अन्य दिनभन्दा सोमबार निकै कम सवारी साधन चलेका छन्। निर्बाध रूपमा सवारी नचल्दा सार्वजनिक यातायातको भर पर्दै आएका यात्रुहरू बिहानैदेखि मारमा परेका छन्। भोजपुरमा आफ्ना कार्यकर्ता तीर्थ घिमिरेको प्रहरी गोलीबाट मृत्यु भएको विरोधमा प्रतिबन्धित विप्लव समूहले सोमबार बन्द आह्वान गरेको हो। बन्दको पूर्व सन्ध्यामा उपत्यकाका विभिन्न स्थानमा बम विस्फोट भएपछि उपत्यकाको जनजीवन त्रसित रहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत कृषि क्षेत्रमा जाने अनुदानमा थप कसिलो गर्ने भएको छ। सरकारले सबै खाले अनुदानमा एक रूपमा दिने र थप कसिलो बनाउने भएको हो। कृषि अनुदानको दुरुपयोगको गुनासो बढ्दै जाँदा कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका सबै खाले अनुदानको अनुदान 50% बढाउने प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षसम्म कृषिका अनुदानहरू योजना र कार्यक्रम अनुसार 1% देखि 100% अनुदानको व्यवस्था छ। मन्त्रालयले अनुदानको सम्भावित दुरुपयोग रोक्न बैंकिङ प्रणाली मार्फत दुई किस्तामा अनुदान उपलब्ध गराउने तथा भूकम्प प्रभावित र सीमान्तकृत जनताका लागि छुट्टै निर्णय गरेर अनुदानको व्यवस्था गर्ने तयारी गरेको छ। कृषि अनुदान विवरणले उत्पादनमा फरक नपारेको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले समेत पटक पटक देखाउँदै आएको छ। मन्त्रालयले गत असार 22 गते सहसचिव तेजबहादुर सुवेदीको संयोजकत्वमा कार्यदल बनाई छानबिन गरेको थियो। कार्यदलले कृषि विकासका क्षेत्रमा सरकारबाट प्रदान गर्ने अनुदानको प्रभावकारिता सम्बन्धी प्रतिवेदन मार्फत कार्यविधिमा एकरूपता नभएको, अनुदान प्रवाह पद्धतिमा कमजोरी रहेको, कृषकको वर्गीकरण नभएकाले लक्षित कृषकसम्म पुग्न समस्या देखिएको लगायतका निष्कर्ष सहितको प्रतिवेदन मन्त्रालयमा पेश गरेको थियो। प्रतिवेदनको सुझाव बमोजिम अनुदानको प्रभावकारिता बढाउन भौचर प्रणाली मार्फत अनुदान वितरण गर्ने गरी नयाँ मापदण्ड बनाउन थालिएको मन्त्रालयको स्पष्टोक्ति छ। साताको दोस्रो दिन सेयर बजारमा झिनो अङ्कको सुधार आए पनि कारोबार रकम भने खुम्चिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 0.34 अङ्कले बढेर 1302.96 अङ्कमा पुगेर कारोबार बन्द भएको हो। सोमबार 170 कम्पनीको 17,01,064 किता सेयर खरिद बिक्री भई 51,95,56,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 0.05 अङ्कले बढेर 77.61 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार शिवम सिमेन्टको भएको छ, जसको कारोबार 7,31,68,000 रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा स्पर्श लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.83% बढेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 3वटा समूह मात्रै घटेको छ भने बाँकी समूहहरू बढेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिव्यक्ति आम्दानी र कुल गार्हस्थ्य उत्पादनमा भएको वृद्धिले मुलुकको बचत गर्ने क्षमतामा वृद्धि। पहिलो पटक आन्तरिक बचत कुल गार्हस्थ्य उत्पादनको 20% नाघ्यो। प्रतिबन्धित विप्लव नेतृत्वको नेकपालाई कारबाही गर्ने वा वार्तामा बोलाउने भन्नेमा सरकार नै अस्पष्ट। समूहले काठमाडौं उपत्यकालाई मुख्य निशाना बनाएको गृहमन्त्रीको खुलासा। र सरकारद्धारा कृषि अनुदानलाई कसिलो बनाउँदै सबैखाले कृषि अनुदानको अनुपात 50% कायम हुने भौचर प्रणाली लागू गरिने मन्त्रालयको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।